नीति तथा कार्यक्रम सार्वजनिक। नेपालको आफ्नै भू उपग्रह स्थापनादेखि प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमसम्म। कांग्रेसले अवरुद्ध पारेपछि प्रतिनिधि सभाको बैठक स्थगित। अर्को बैठक जेठ 3 गते बस्ने। शिक्षकको तलब मासिक रूपमा नै दिने सरकारको घोषणा। सरकार सहकारी ठगी गर्नेलाई बचाउन लागेको पुनः पुष्टि भएको कांग्रेस सांसद रमेश लेखकको दावी। सरकारद्वारा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा। संसदमा छुट्यो हाँसोको फोरा। बजेट मार्फत नीति तथा कार्यक्रम कार्यान्वयन हुने अर्थमन्त्री वर्षमान पुनको दावी। मुलुकलाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन पनि एमाले बलियो शक्ति बन्न जरुरी रहेको ईश्वर पोखरेलको जिकिर। तीन कुनेको जग्गा विवाद समाधान गर्न पहल गर्ने गृहमन्त्री रवि लामिछानेको आश्वासन। गिरिबन्धु टी स्टेट बारेमा गगन। जग्गा अविलम्ब जफत गरी राज्य मातहतमा ल्याउन सरकारले दायाँ बायाँ नगरोस् भन्दै दिए धम्की। तरुण दलका अध्यक्ष गुरुङको माग, गृहमन्त्रीज्यू सहकारी पीडितलाई न्याय दिनुहोस्। पूर्व सांसद यादव बने जसपा मध्य प्रदेशका संयोजक। जीबी राईको पासवर्ड रद्द गर्न जिल्ला अदालत कास्कीद्वारा अस्वीकार, कानूनले नमिल्ने तर्क। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि संसदमा उपस्थित भएनन्। सरकारले पूर्व राजपरिवारको सम्पत्ति व्यावसायिक उपयोग गर्ने। गिरिबन्धुका 170 चिया मजदुरले पाएनन् पारिश्रमिक। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने संयुक्त सदनको बैठकमा गएनन् उपेन्द्र यादव। नीति तथा कार्यक्रममै आयो शिक्षालाई राजनीति गर्न निषेध गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको योजना। उच्च पद प्राप्त गर्दैमा कानूनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम सरकारले चिरेको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। सहकारी ठगलाई कारवाही गर्न माग गर्दै महिला संघको प्रदर्शन। पोखराको प्राइम सहकारीमा पनि 1.5 अर्ब रुपियाँ हिनामिना। संसदको रमिता कहिले हट्छ भन्दै कांग्रेसलाई सोध्न रवि लामिछानेको आग्रह। सगरमाथामा 2 मंगोलियन आरोही बेपत्ता। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिन एमाले केन्द्रको निर्देशन। बजेटमा तारतम्यता मिल्ने र कार्यान्वयन गर्ने गरी नीति तथा कार्यक्रम आएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। स्क्रिप्टले पूर्णता नपाएसम्म सुटिङमा नजाने दयाङको निर्णय। सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा राखियो। र मुम्बईमा होर्डिङ बोर्ड खस्दा 14 जनाको मृत्यु, 70 जना भन्दा धेरै घाइते। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल जेठ महिनाको 2 गते बुधबार मे 15 तारिक अन्तर्राष्ट्रिय परिवार दिवस। आज पनि उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि चाहिँ कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको आउँदो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममा संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण मुख्य प्राथमिकतामा राखिएको छ। यस्तै रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवामा सुधार र सबलीकरण, नागरिक मैत्री शासन प्रणालीको व्यवस्थापनमा जोड दिएको छ। यसैगरी बैंक तथा वित्तीय संस्था र सहकारी समस्या समाधान, कृषि मामिलामा दशक घोषणा, 5 लाख भूमिहीनलाई जग्गा, 1000 जना युवालाई स्टार्ट अप व्यवसाय गर्नका लागि सहुलियत कर्जा, बुढी गण्डकी र नलगाडको निर्माण, नेपालको आफ्नै भू उपग्रह स्थापना, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम लगानी नीति तथा कार्यक्रम समावेश भएको छ। यस्तै सरकारले शिक्षा तथा कर्मचारीको राजनैतिक दलको सदस्य हुन नपाउने कानूनी व्यवस्था पनि कार्यान्वयन गर्ने भएको छ। आउँदो दशकलाई सूचना प्रविधि दशक बनाउँदै 5000 जनालाई रोजगारी दिने घोषणा पनि सरकारले गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अवरुद्ध पारेपछि प्रतिनिधि सभाको बैठक पनि स्थगित भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने राष्ट्रपति पौडेललाई धन्यवाद ज्ञापन गर्ने कार्यसूची रहेको थियो। तर विषयमा प्रवेश गर्न नपाउँदै नेपाली कांग्रेसले नाराबाजी गरेर अवरुद्ध गरेपछि बैठक स्थगित भएको हो। कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय समितिमा छानबिन समिति बनाउन माग गर्दै आएको छ। अर्को बैठक जेठ 3 गते बिहिबार 11 बजे बस्ने गरी बोलाइएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि शिक्षकको तलब मासिक रूपमा दिने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको 81-82 का लागि सरकारको नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षकको तलब मासिक रूपमा नै दिने सरकारको योजना प्रस्तुत गरेका हुन्। शिक्षकहरूले अहिले चौमासिक रूपमा तलब भत्ता पाउँदै आएका छन्। शिक्षकलाई राजनैतिक दलसँग आबद्धता हुन नदिने कानूनी व्यवस्था कार्यान्वयन गर्न पनि घोषणा गरिएको छ। यस्तै सरकारले आगामी आर्थिक वर्षमा गरिब घर पहिचान गर्ने आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सरकारले गरिब लक्षित कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने लक्ष्यसहित घर पहिचान गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति कार्यक्रम सार्वजनिक गर्ने क्रममा गरिबहरूलाई सञ्चालन गर्ने कार्यक्रममा एकीकृत रूपमा गर्ने लक्ष्यसहित यस्तो कार्यक्रम गर्न लागेको बताएका हुन्। पहिचान भएका गरिबलाई स्थानीय तहमार्फत निशुल्क बीमा, विद्युतीय चुलो र ट्युबवेल लगायतका सामग्री उपलब्ध गराउने समेत सरकारको योजना रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रमले सहकारी पीडितहरूलाई सम्बोधन गर्न नसकेको प्रतिक्रिया दिएको छ। मंगलबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले नीति तथा कार्यक्रमले नयाँ उत्साह नदिएको बताएका छन्। बरु महत्वपूर्ण कुरा छुटेको भन्दै उनले सहकारीका बचत गरेका मानिसहरूको मर्कालाई सम्बोधन गर्न नसकेको पनि जनाएका छन्। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने मान्छेलाई कारबाही गर्छु भन्न सकेको छैन। नियामक निकाय बनाउने भन्ने कुरा पुरानै भएको भन्दै नेता लेखकले भने ठगी गर्ने मानिसलाई कारबाही गर्ने र हिनामिना भएको रकम फिर्ता गर्ने स्पष्टता प्रतिबद्धता आउन सक्नुपर्ने थियो। यसले सरकारको सहकारी पीडितहरूको मर्काप्रति संवेदनशीलता छैन भन्ने प्रश्न देखिएको लेखकको भनाइ छ। उनले भने सहकारीमा ठगी गर्ने मानिसहरूलाई बचाउन सरकार लागेको छ भनेर हामीले भनिरहेका थियौं, त्यो पुनः पुष्टि भएको छ, उनको जिकिर छ। सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बारेमा सो कुरा उल्लेख गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा महिलालाई आर्थिक रूपमा सबल, सक्षम र सक्षम बनाउनका लागि सो कार्यक्रम सञ्चालन गर्न लागेको बताएका थिए। उनले बालबालिकाहरूको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन तथा बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसनी, दाइजो, छाउपडे, तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गर्ने बताएका छन्। बोक्सी दाइजो प्रथा लगायत कुरीति अन्त्य गर्नका लागि पनि सरकारको नीति तथा कार्यक्रम उल्लेख गरिएको छ। राष्ट्रपति पौडेलले महिलाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराध नियन्त्रणका लागि पनि सामाजिक जागरण अभियानलाई निरन्तरता दिने बताएका छन्। यो कार्यक्रमको बुँदा घोषणा गर्न साथ सदनमा हाँसो छुटेको थियो। प्रधानमन्त्रीसँगै नजिक बसेका उपप्रधानमन्त्री द्वय रघुवीर महासेठ र नारायण काजी श्रेष्ठ पनि मुसुमुसु गर्दै हाँसेका थिए। अर्थमन्त्री वर्षमान पुनले सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन हुने दावी गरेका छन्। सरकारको नीति कार्यक्रम प्रस्तुत भएपछि संचारकर्मीसँग कुरा गर्दै उनले विगतमा जस्तो गुनासो आउन नदिने बताएका छन्। उनले भने कार्यक्रम राम्रो आएको छ, यसलाई समर्थन गर्ने गरी बजेट आउँछ, बजेट मार्फत यो नीति कार्यक्रम कार्यान्वयन हुन्छ। विगतमा नीति तथा कार्यक्रम बजेटको तालमेल मिलेन भन्ने गुनासो आएको थियो, त्यो हुँदैन। अर्थमन्त्री पुनले कांग्रेसले गरेको सदन अवरोध शोभनीय नभएको पनि बताएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाललाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन पनि एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन आवश्यक रहेको बताएका छन्। बाह्य हस्तक्षेपको शिकार नेपाल भइरहेको उल्लेख गर्दै उनले बाह्य शक्तिको हेपाईबाट जोगिन पनि एमाले बलियो शक्तिको रूपमा उठाउन जरुरी रहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष मुलुकलाई बाह्य हस्तक्षेप हुन नदिनका लागि पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको बेलामा काम गरेको समेत स्मरण गराएका छन्। राष्ट्रिय युवा संघ नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले कहिल्यै पराधीन नभएकाले पनि मुलुकको राष्ट्रिय स्वाधीनतालाई बचाइराख्नका लागि एमाले बलियो शक्ति हुनुपर्ने भएकाले पार्टीको सो अभियान चलाएको स्पष्ट पारेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीलाई बलियो राष्ट्रिय शक्ति बदल्ने गरी अगाडि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीका नेता कार्यकर्ताहरूलाई भ्रष्ट खालका कुनै पनि गतिविधिमा संलग्न नहुन निर्देशन दिएका छन्। उनले भने एउटा निर्णायक शक्ति बन्नुपर्ने जरुरी रहेको छ, त्यसको लागि एमाले संगठन सुदृढ हुनुपर्छ, एमालेसँग सम्बद्ध जनसंगठनहरू सुदृढ हुन पर्यो र मात्रै त्यो आवश्यकता पूरा गर्न सकिन्छ। होइन भने यत्रो ठूलो शक्ति राष्ट्रबीच हामी बीचमा छौँ। हाम्रा पुर्खाहरू हाम्रो देश बनाएर बचाए, कहिल्यै कसैले पनि गुलाम भएर बसेनन्। हाम्रा देशका पुर्खाहरू कसैले पनि पराधीन हुने अवस्था आएन। तर अहिले जस्तो हालत छ, यो हालतलाई नबदल्ने हो भने हामीलाई विदेशीले हेप्ने, छिमेकीले हेप्ने, सिद्धाउन बेर छैन। त्यसकारण यस्तो नहोस् भन्नका लागि हाम्रो संगठन शक्ति एउटा निर्णायक राष्ट्रको शक्तिको रूपमा उभ्याउन एमाले कडीको काम गर्नुपर्ने उनको भनाइरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग तीनकुने जग्गाको विषयमा देखिएको विवाद समाधान गर्नका लागि सरकारवाला प्रतिनिधिले ध्यानाकर्षण गराएका छन्। गृह मन्त्रालयमा मंगलबार काठमाडौँ क्षेत्र नम्बर 1 का सांसद सोभिता गौतम, काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार लगायतको उपस्थितिमा उक्त जग्गाको मुआवजा पीडितले गृहमन्त्री समक्ष समस्या सुनाइका लागि आग्रह गरेका हुन्। सो छलफलमा गृहमन्त्री लामिछानेले एक हप्ताभित्रै त्यसको अवस्थाबारेमा जानकारी लिएर सरकारवालाको बैठक बोलाउने प्रतिबद्धता जनाएका छन्। छलफलमा उनले समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएका छन्। पञ्चायत स्मारक पार्क बनाउनका लागि 2031 सालमा तत्कालीन सरकारले 52 रोपनी जग्गा अधिग्रहण गरेको थियो, तर अहिलेसम्म सो मुआवजा विवादमा समस्या समाधान हुन सकेको छैन। सांसद गौतमले पनि यो समस्या समाधानका लागि प्रयास गरिरहेको बताएकी छन्। उनले पटक पटक प्रतिनिधि सभाको बैठकमा पनि त्यसको विवाद बारेमा प्रश्न उठाएकी थिइन्। छलफलमा मनोहर जग्गा एकीकरण र मनोहर करिडोरमा देखिएको समस्या समाधान बारेमा कुराकानी भएको थियो। तीन कुनेमा सरकारबाट केही जग्गा धनीले मुआवजा बुझिसकेका छन्, केही जग्गा धनी वितरण र कोहीको मूल्याङ्कन समेत भएको छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु टी स्टेटको जग्गाका सट्टापट्टा गर्ने नीतिगत भ्रष्टाचारका विषयलाई छानबिनको दायरामा ल्याउन प्रस्ताव गरेका छन्। चिया उत्पादन नभएको जग्गा समीकरण गर्नका लागि सर्वोच्च अदालतले दिएको आदेश ऐतिहासिक रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, नीतिगत तहमा भ्रष्टाचार हुने यो एउटा नमुना मात्रै हो। यस्ता थुप्रै विषय छन् जुन नीतिगत निर्णयका नाममा अनुसन्धानको दायरामा बाहिर राख्ने र कारवाही नगर्ने प्रविधि झाँगिएको छ। यसलाई नियन्त्रण गर्न संसदमा विचाराधीन रहेको भ्रष्टाचार सम्बन्धी कानून र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन सम्बन्धी कानूनका दुई संशोधन विधेयकमा पनि नीतिगत भ्रष्टाचारका सम्बन्धमा स्पष्ट प्रावधान राख हामीले नै संशोधन दर्ज गरेका छौं। यी विषयमा कानूनमा नै समेट्छौं। नीतिगत रूपमा हुने भ्रष्टाचारको मुखमा कानूनी रूपमा नै टालौला। सर्वोच्चको फैसलापछि कांग्रेसले गिरिबन्धु टी स्टेटका विषयलाई लिएर सदन चर्काउने तयारी गरेको छ। यसबारेमा मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकमा पनि कुरा उठेको थियो। 78 वैशाख 13 गते तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको निर्णय अहिले विवादमा तानिएको छ। गिरिबन्धु टी स्टेटको जग्गामा सट्टापट्टा गर्ने सन्दर्भमा तत्कालीन मन्त्रीपरिषद 78 वैशाख 13 गते गरेको निर्णय र त्यससँग सम्बन्धित काम कारबाहीका सर्वोच्च अदालतले गरेको फैसला ऐतिहासिक छ। फैसलाले गिरिबन्धु टी स्टेट लगायतका हदबन्दी छुट पाएका सरकारी तथा सार्वजनिक जग्गामा नजर गाडेर बसेकालाई नजर बन्द गरिदिएको छ। सम्मानित अदालतले 78 1 महिना 13 गते मन्त्रीपरिषदको निर्णयलाई सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त निर्णयको संज्ञा दिँदै सो निर्णय गरेर खारेज गरेको हो। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले सहकारी प्रकरण बारेमा छानबिन तथा पीडितको न्यायका लागि माग गरेका छन्। मंगलबार शान्तिवन वाटिकामा नेपाल महिला संघको आयोजनामा गृहमन्त्री रवि लामिछाने विरुद्धको प्रदर्शनलाई सम्बोधन गर्दै बचतकर्ताको जोखिममा परेको रकम फिर्ताका लागि दबाब दिनुपर्ने बताएका छन्। उनले भने, पसलमा जाँदा ग्राहकहरू छैनन्। यो देशका व्यापारी मजदुरहरू सडकमा छन्। सीमित नेपालीहरूको बैंक लगायतका विभिन्न सेक्टरमा पहुँच होला। नेपालका खुद्रा पसलेहरू, मजदुर किसानहरूको बैंक सेक्टर नै छैन। नेपालका विभिन्न सहर, साना सहरमा खोलिएका पसलहरूमा सहकारीहरू छन्, जसमा नेपालीहरूले आफ्नो धितो राख्ने जग्गा छैन। त्यही सहकारी मार्फत यो मुलुक र मुलुकका किसानहरू निक्षेप छन्। उनले भने, सहकारी मात्रै डुबेको नभइकन निमुखा जनता पनि डुबेको गुरुङको भनाइ छ। उनले गृहमन्त्री रवि लामिछानेलाई जीबी राईलाई पक्राउ गरेर ल्याउन पनि आग्रह गरे। गृहमन्त्रीज्यू, आकाश होइन पातल होइन, जीबी राई मलेसियामा छन्, त्यहाँ गएर आउनुहोस् उनले भने। उनले भने, गृहमन्त्रीज्यू, तपाईँलाई हाम्रो प्रश्न, यो मुलुकको सहकारी ठग यदि जीबी राई हो भने तपाईँ 15% को हिस्सेदारी हो। तपाईँ पनि सहकारीको ठग हो। तपाईँले जीबी राईलाई कारवाही गर्ने कि नगर्ने? तपाईँलाई कारवाही गर्ने कि नगर्ने? कांग्रेसले संसदीय छानबिन समिति बनाउन माग गरेको छ। तपाईँले सहयोग गर्ने कि नगर्ने? उनले प्रश्न गरे। जनता समाजवादी पार्टी नेपालबाट टुक्रिएर बनेको जसपाले पूर्व सांसद अशोक कुमार यादवलाई मध्य प्रदेश संयोजक तोकेको छ। यादवलाई मध्य प्रदेश संयोजकको जिम्मेवारी दिएको जसपा महासचिव एवं स्वास्थ्य मन्त्री प्रदीप यादवले जानकारी दिएका छन्। उनका अनुसार प्रदेश संयोजकमा यादवलाई संगठनको कामकाज गर्ने पूर्ण जिम्मेवारी दिएको छ। यादव 2074 सालको निर्वाचनमा तत्कालीन जनता समाजवादी पार्टीबाट सर्लाही क्षेत्र नम्बर 2-2 मा निर्वाचित भएका थिए। कास्की जिल्ला अदालतले सहकारी ठगीको मुद्दामा फरार रहेका जीबी राईको राहदानी रद्द गर्न अस्वीकार गरेको छ। जिल्ला अदालतले कानूनले उक्त अधिकार नदिएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको निवेदन खारेज गरेको हो। आइतबार जिल्ला न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राईको राहदानी रद्द गर्न आदेश जारी गर्न नमिल्ने भनेको जिल्ला सरकारी वकिल कार्यालयका पोखरा प्रमुख गोपाल ढकालले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले राईलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनका लागि राहदानी रद्द गर्नुपर्ने माग गरेको थियो। राहदानी रद्द गर्नका लागि प्रहरीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा अनुमति माग गरेको थियो। तर न्यायाधीश कोइरालाको इजलासमा माग बमोजिम आदेश नहुने निर्णय गरेको हो। सरकारी वकिल कार्यालयले राहदानी ऐन 2076 को दफा 15 बमोजिम रद्द गर्न माग गरेको थियो। राहदानी रद्द गर्नका लागि अदालतको आदेश आवश्यक हुने भएपछि उक्त निवेदन दिएको थियो। राहदानी ऐन दफा 12 मा सहकारी सम्बन्धी कसुर उल्लेख भएको भन्दै अदालतले अस्वीकार गरेको उनको भनाइरहेको छ। ऐनको उक्त दफामा राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागू औषध, अवैध हात हतियार कारोबार, संगठनिक अपराध तथा आतंकवादी सम्बन्धी कसुरको अभियोगमा अदालतमा मुद्दा चलिरहेको अवस्थामा अदालतको आदेश बमोजिम त्यस्ता व्यक्तिको राहदानी जारी नगर्न र रोक्का राख्न अदालतले लेखी पठाएको भनेको छ। उक्त दफामा सहकारी ठगी कसुरमा उल्लेख नै नभएकाले पनि प्रहरीको निवेदन वा मागकै आधारमा मात्रै अनुमति दिन नमिल्ने आदेशमा भनिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली संघीय संसदको संयुक्त बैठकमा अनुपस्थित भए। मंगलबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली अनुपस्थित भएका हुन्। एमाले सचेतक सुनिता बरालले अध्यक्ष ओली अस्वस्थ भएका कारण संसदमा अनुपस्थित भएको बताएकी छन्। उनलाई के भएको भन्ने खुलाइएको छैन।
सरकारले पूर्व राजपरिवारको स्वामित्वको सम्पत्ति व्यावसायिक र रणनीतिक योजना बनाएर प्रयोग गर्ने नीति लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको तर्फबाट आगामी वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै पूर्व राजपरिवारको स्वामित्वको सम्पत्ति समुचित उपयोग गर्ने बताएका हुन्। नेपालको अन्तरिम संविधान 2063 को धारा 159 ले राजा वीरेन्द्र, रानी ऐश्वर्य र निजको परिवारको सम्पत्ति नेपाल सरकारको मातहतमा ल्याई ट्रस्ट बनाई राष्ट्रहितमा प्रयोग गर्नेछ भन्ने व्यवस्था गरेसँगै अहिले पूर्व राजाको सम्पूर्ण सम्पत्ति स्वामित्व नेपाल ट्रस्ट मार्फत र सरकारको मातहतमा रहेको छ। सरकारले उनीहरूको सम्पत्ति खोजबिन तथा संरक्षणलाई समेत निरन्तरता दिने नीति लिएको छ। ट्रस्टका अनुसार आर्थिक वर्ष 78-79 को चालु आर्थिक खातामा रहेको मौजात करिब 3,78,41,000 छ भने मुद्दती खातामा रहेको मौजात 1,16,03,50,000 रहेको छ। यस्तै व्यावसायिक रूपमा प्रयोग भएको भवनहरू काठमाडौँ प्लाजा, सोल्टी बाहिरी complex, Gokarna forest resorts, Srinivas बंगला, काठमाडौँ बिजनेस पार्क, सार्वजनिक खरिद अनुगमन कार्यालय, दरबार मल, चुलिवन जग्गा, धनकुटा र गरिब निवारण कोष भवन रहेका छन्। विदेशमा रहेको सम्पत्ति बारेमा भने अझै पनि ट्रस्ट बेखबर छ। बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटका मजदुरहरूले 3 महिनादेखि पारिश्रमिक नपाएको भन्दै श्रम कार्यालय, जिल्ला प्रशासन कार्यालय, नगरपालिकामा गुहारेका छन्। गिरिबन्धु टी स्टेटको चिया बगान र उद्योगमा हाल 170 जना मजदुर स्थायी रूपमा कार्यरत छन्। बिर्तामोड 6 र अर्जुनधारा 11 गिरिबन्धु टी स्टेटको चिया बगान र कारखाना रहेको छ। मजदुरहरूले पारिश्रमिक उपलब्ध गराउन आग्रह गर्दा बगान सञ्चालकले व्यवस्था गरेपछि श्रम कार्यालय बिर्तामोड नगरपालिका र जिल्ला प्रशासन कार्यालय झापामा उनीहरूले गुहारेका हुन्। मजदुरले सोमबार बिर्तामोड नगरपालिका नगर प्रमुख पवित्र महतारा प्रसाई र उपप्रमुख नगेन्द्र प्रसाद संग्रौलालाई ज्ञापन पत्र बुझाउँदै पारिश्रमिक उपलब्ध गराउन पहल गरिदिन माग गरेका हुन्। नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक संघ केन्द्रीय उपाध्यक्ष सही कुमार राईले 2080 फागुनदेखि चिया मजदुरले पारिश्रमिक नपाएको बताएका छन्। महिनौबाट पारिश्रमिक नपाउँदा मजदुरहरूको बिचल्ली भएको छ। उनले भने व्यावसायिक रूपमा खाद्यान्न समेत उधारो दिन छाडेका छन्। उनको भनाइरहेको छ, कार्यरत मजदुरहरू बगानको कच्ची आवासगृहमा बस्दै आएका छन्। अतिरिक्त आय स्रोत नभएका कारण मजदुरहरू भोकमरीमा परेको विषयमा सरकारले गम्भीर रूपमा लिनुपर्ने मजदुर अगुवा नारायण दर्जीको धारणा रहेको छ। सरकारको नीति तथा कार्यक्रम संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहँदा हिजो मात्रै सरकार छाडेका उपेन्द्र यादव सहभागी भएका छैनन्। जसपा अध्यक्ष समेत रहेका यादव सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री बनेका थिए, तर सोमबार छाडेका हुन्। तर अहिले सरकारको नीति कार्यक्रम प्रस्तुत हुँदा सदनमा उनी उपस्थित भएनन्। अशोक राई नेतृत्वको जसपा नेपाल विभाजित भएपछि जसपा गठन भएपछि उपेन्द्रलाई सरकार छाड्न बाध्य पारिएको हो। त्यसकारण पनि प्रधानमन्त्री प्रचण्डसँग उपेन्द्र रुष्ट रहेका छन्। अहिले जसपा नेपालको केन्द्रीय कार्य समितिको बैठक पनि बसेको र प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनले पार्टीको बैठक चलेकाले अध्यक्षसहित सांसदहरू सदनमा नभएको बताएका छन्। उनका अनुसार बैठकमा आगामी जेठ 28 गते हुने महाधिवेशनको एजेन्डा बारेमा छलफल भएको बुझिएको छ। शिक्षकलाई राजनैतिक गर्न निषेध गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको योजनाको सरकारले नीति तथा कार्यक्रममै समेटेर नीति प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको सदनमा मंगलबार पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा शिक्षा मन्त्री श्रेष्ठको उक्त योजना समावेश भएको हो। यो योजना नीति तथा कार्यक्रममा समावेश भएसँगै शिक्षा मन्त्री श्रेष्ठलाई शिक्षक तथा कर्मचारीलाई राजनैतिक दलमा आबद्धता हुन नपाउने व्यवस्था कार्यान्वयन गराउन सहज हुने भएको छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 151 मा भनिएको छ, सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालय प्राध्यापक, शिक्षक वा कर्मचारी राजनैतिक दलको सदस्यता हुन नपाउने कानूनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ। बुँदा नम्बर 151 मा नै विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिप गराउन पाउने व्यवस्था गरिएको छ। माध्यमिक विषयमा अंग्रेजी, गणित र विज्ञान विषयमा शिक्षकको अभाव पूर्ति गर्ने यो व्यवस्था गरिएको हो। शिक्षाशास्त्र संकाय बाहेक सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवा प्रवेश गराउन पाउने व्यवस्था गरिएको छ। शैक्षिक वातावरण र गुणस्तर सुधारका लागि अवकाश प्राप्त शिक्षक तथा कर्मचारीको ज्ञान, सिप र अनुभवको उपयोग गर्ने नीति कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रमको 142 नम्बर बुँदामा पनि आगामी 5 वर्षमा सबै बालबालिकालाई आधारभूत शिक्षा प्राप्त हुने सुनिश्चित गरिने भनिएको छ भने विद्यालय बाहिर रहेका बालबालिकालाई वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गरिनेछ। प्रारम्भिक तथा बाल विकास शिक्षा प्रणालीमा परिमार्जन गरिनेछ तथा ज्येष्ठ नागरिकबाट नयाँ पुस्ताका बालिकाहरूलाई तथा युवा वर्गमा ज्ञान, सिप तथा अनुभव हस्तान्तरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको बैठकमा सरकारको नीति कार्यक्रम वाचन गरे। उनले सरकारको हालसम्मको कार्य उत्साहजनक रहेको सुनाए। सरकारले लिएको भ्रष्टाचार नियन्त्रण, सुशासन तथा मितव्ययिताको कार्यान्वयनबाट नागरिकहरूमा आशा र भरोसा बढेको राष्ट्रपतिले दावी गरे। उनले नीति तथा कार्यक्रम भन्दै गर्दा सरकारले नीति तथा सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव पारेको बताए। सबै किसिमका भ्रष्टाचार छानबिनको दायरामा आएका छन्। उच्च पदस्थका व्यक्तिहरू गैरकानूनी रूपबाट बस्न पाउँछौ भन्ने छैन, जवाबदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढ्यो उनको भनाइरहेको छ। उनले सरकारको वार्षिक नीति तथा कार्यक्रम मार्फत सरकारको यस्तो प्रतिबद्धता जनाएको बताएका छन्। राष्ट्रपति पौडेलले नीति कार्यक्रम सार्वजनिक गर्दै भने संघ, प्रदेश र स्थानीय तहको कानूनी ढाँचा एकरूपता ल्याइएको छ। कानूनी तर्जुमा र कार्यान्वयनको पक्षमा पनि क्षमता बढाइने तथा स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई सुदृढ तुल्याइने निर्णय भएको छ उनको भनाइरहेको छ। नेपाली कांग्रेस निकट नेपाल महिला संघले सहकारी ठगलाई कारवाही गर्न माग गर्दै प्रदर्शन गरेको छ। साथै नागरिकहरूले सहकारीमा रकम जम्मा गरेको बचत फिर्ता हुनुपर्ने महिला संघको भनाइरहेको छ। महिला संघले सहकारीको रकम दुरुपयोग गरी अपचलन गर्ने ठगलाई छानबिनको दायरामा ल्याई कानून अनुसार कारवाही गर्न दबाव सिर्जना गर्न मंगलबार दिउँसो काठमाडौँको शान्तिवन वाटिकामा कार्यक्रम गरेका हुन्। महिला संघका अध्यक्ष उषा राउत मिश्रले सहकारी पीडितहरूको जनताका पक्षमा आवाज उठाएको बताएकी छन्। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य नयन स्यामरा, काठमाडौँ कांग्रेस सभापति सुबाजु बानिया, तरुण दलका अध्यक्ष विद्वान गुरुङ लगायतका नेताहरूले एकबद्धता जनाउन पुगेका थिए। तरुण दलले बुधबार माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्ने भएको छ। सरकारी प्रणालीमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने र सरकारीका रकम अपचलन गर्नेमाथि पनि कारवाही गर्न तरुण दलले माग गरेको छ। कांग्रेस सदनमा संसदीय छानबिन समिति माग गरेको छ भने भातृ संस्थालाई सडक प्रदर्शन गर्ने उतार्ने निर्णय गरेको छ। कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि जोडिएको भन्दै संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। पोखराको प्राइम सहकारीमा पनि ठूलो रकम हिनामिना भएको भेटिएको छ। सहकारी रजिस्ट्रारको कार्यालयले गरेको छानबिनमा प्रहरीमा बुझाएको रिपोर्ट अनुसार हिनामिना भएको औल्याइएको हो। सहकारीका 2300 बचतकर्ताको 1 अर्ब 57 करोड रुपियाँ भन्दा बढी रकम हिनामिना भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यद्यपि विवरण सार्वजनिक गरिएको छैन। छानबिनका क्रममा 55 जना भन्दा बढी दोषी भेटिएका छन्। तीमध्ये केही व्यक्ति पक्राउ परिसकेका छन्। विशेष सूचनाको आधारमा पक्राउ गरेको र मुद्दा दर्ता गरिएको छ। विशेष सुराकी मार्फत हिनामिनाको थाहा पाएपछि पक्राउ गरिएको हो, स्रोतले भन्यो। अरू पनि निगरानीमा छन्। स्रोतका अनुसार यो सहकारीको रकम अपचलनमा सहकारी रजिस्ट्रार कार्यालय गण्डकी र सहकारी विभागका उच्चपदस्थ व्यक्तिहरू मुछिएका छन्। सहकारीमा समस्या देखेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले निक्षेपकर्ताहरूलाई उजुरी दर्ता दिन आह्वान र सूचना जारी गरेको थियो। बचत फिर्ता नगरिकन सहकारीको रकम हिनामिना गरी ठगी गरेको देखिएकाले अनुसन्धानका लागि सहकारी रजिस्ट्रार कार्यालयबाट पत्रसाथ कागजातहरू प्राप्त भएको र प्रहरीले जनाएको छ। उक्त पत्र दर्ता भई अनुसन्धानका क्रममा रहेकोले उक्त सहकारी संस्थामा बचतकर्ताहरू रही बचत तथा सेयर रकम फिर्ता नपाउनु भएका पीडितहरूले पनि प्रमाणसहित सम्पर्कमा रहन अनुरोध गरेको छ। प्रमाण खुल्ने सेयरदानी प्रमाणपत्र, पासबुक, भाउचर, स्टेटमेन्ट, मुद्दती प्रमाणपत्र लगायतका प्रमाण पेश गर्न पनि प्रहरीले आग्रह गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदको अवरोध कहिले हट्छ भन्ने जिज्ञासामा कांग्रेसलाई सोध्न आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएपछि पत्रकारसँगको प्रश्नमा उनले सो टिप्पणी गरेका हुन्। मन्त्री लामिछानेले सरकारको नीति तथा कार्यक्रममा प्रहरीका तल्लो तहका सबै कर्मचारीहरूको अवकाशको समयलाई पुनरावलोकन गर्ने, व्यवस्थित ढंगबाट बढुवा गर्ने, खुला जेलको अवधारणा जहाँ श्रम गर्न सकिने, काम गर्न सकिने विषयदेखि लिएर राम्रा कुराहरू लिएर आएको बताएका छन्। कतिपय पुराना कुराको निरन्तरता भए पनि धेरै कुराहरू नयाँ रहेको उनको भनाइरहेको छ। नीति तथा कार्यक्रमदेखि सिलसिलेवार ढंगबाट कार्यान्वयनको चरणमा पुग्दा ध्यान दिनुपर्ने कुरामा उनले जोड दिएका छन्। सगरमाथा आरोहणका क्रममा मंगोलियाका दुई आरोही बेपत्ता भएका छन्। पर्यटन विभागका निर्देशक राकेश गुरुङका अनुसार मंगोलियाको युख जर्गल, सिडेन डम्बा र प्यारभिश्रन खगबाजाब हराइरहेको सूचना सगरमाथा आधार शिविरमा खटिएको सम्पर्क अधिकृतले गराएका थिए। उनीहरू सगरमाथाको 8000 मिटर भन्दा माथिबाट हराइरहेको खबरमा उल्लेख गरिएको छ। उनीहरूको खोजीको प्रयास भइरहेको छ। अहिले सगरमाथा सहित हिमाल आरोहणमा आरोहण चलिरहेको छ। यो क्रम आगामी 15 दिनसम्म जारी रहने उनले जनाएका छन्। नेकपा एमाले नेकपा एकीकृत समाजवादीबाट सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री बनेका दुर्गाबहादुर सोडारीलाई विश्वासको मत दिने भएको छ। मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने तयारी भएको सुदूरपश्चिम प्रदेश सभाका सचेतक निर्मला देवी साउदले जानकारी दिएका हुन्। उनका अनुसार पार्टी केन्द्रले निर्देशन दिँदै सोडारीलाई विश्वासको मत दिन निर्देशन दिइसकेको छ। केन्द्रको निर्देशन विश्वासको मत दिने भनेर आएको छ। अब हामी दायाँ बायाँ गर्दैनौँ, साउदले भनेन। उक्त दिन सबै सदस्यलाई प्रदेश सभा बैठकमा उपस्थित हुन समेत भनिएको छ। यद्यपि उनले प्रदेश संसदीय दलको बैठक बसेर औपचारिक रूपमा भन्ने निर्णय गर्न बाँकी रहेको बताएका छन्। सोडारी वैशाख 6 गते एमाले र माओवादी सहितको समर्थनमा मुख्यमन्त्री नियुक्ति भएका थिए। उनले 21 र 22 गते वैशाखमा विश्वासको मत लिने तयारी गरे पनि एमाले विश्वासको मत लिन अहिले नै नहतारिन आग्रह गरेपछि रोकिएको थियो। सोडारीले यही जेठ 3 गते प्रदेशसभाबाट विश्वासको मत लिन लागेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रमले बजेटसँग तारतम्यता मिल्ने र कार्यान्वयन गरेर जाने क्रमिक सुधारहरूका बिउ रोपेको बताएका छन्। मंगलबार सरकारको नीति कार्यक्रम प्रस्तुतपछि संचारकर्मीसँग कुरा गर्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। वाग्लेले विगतका कार्यक्रमहरू ठूला कुरा गर्ने र बजेटमा तारतम्यता नहुने र कार्यान्वयनमा जाँदै नजाने कर्मकाण्डमा सीमित हुने कुराले ब्रेक गरेको पनि बताएका छन्। उनले कार्यक्रमले ठूला कुरा नगरौं र क्रमिक सुधारहरूमा हरेक मन्त्रालयमा गरेर हेरौं भन्ने बिउ सबै मन्त्रालयमा राखेको बताएका छन्। उनले नीति कार्यक्रममा बजेट सम्बोधन हुने देखिएकाले पनि कार्यान्वयनमा जाने सम्भावना रहेको बताएका छन्। वाग्लेले विगत 32 वर्षमा सबैभन्दा बढी शासन गरेको पार्टीले नीति तथा कार्यक्रम पुरानै शैली भन्नु भनेको आफ्नो कमजोरी स्वीकारोक्ति रहेको बताएका छन्। उनले भने सरकारले ल्याउने नीति तथा कार्यक्रम डिपार्ट्समा प्रस्थान गर्ने खालको आएको छ। विगतमा कार्यक्रमहरू ठूला ठूला गर्ने, बजेटमा तारतम्यता नहुने र कार्यान्वयन गर्दै जाँदा नजाने कर्मकाण्डमा सीमित थियो। यो वर्ष ठूलो कुरा नगरौं र दर्जनौं क्रमिक सुधारका बिउहरू यसपालि राखिएका छन्। यो भनेको बजेटसँग मिल्ने सम्भावना बढेको छ। बजेट सम्बोधन हुने देखिएकाले कार्यान्वयनमा जाने सम्भावना देखिएको छ। विगत 32 वर्षमा सबैभन्दा बढी शासन गरेको पार्टीले नीति तथा कार्यक्रम पुरानै शैली भन्नु आफ्नो कमजोरी स्वीकार्नु उक्ति रहेको बताएका छन्। नेपालमा नीति तथा कार्यक्रमले अर्थतन्त्र सुधार गर्ने जग बसालेको छ। नीति तथा कार्यक्रममा टेकेर बजेट आउँदैछ। वाग्लेले अर्थतन्त्र सुधार गर्ने जग बसालेको नीति तथा कार्यक्रममा टेकेर आउने विश्वास पनि व्यक्त गरे। मंगलबार दिउँसो मण्डला थिएटरमा पुग्दा दयाङ राई फुर्सदमा भेटी। अघिल्लो फिल्मको सुटिङ र प्रबन्धनमा दौडधुप। उनी पछिल्ला केही दिनमा भने दौडधुपमा रहेका छैनन् र परै छन्। आगामी फिल्म गाउँ आएको बाटोको अन्तर्वार्तामा पनि मण्डलाबाटै उनले दिइरहेका थिए। उनको लाइनअप 2081 सालभर प्याक छ। असार र साउनसम्म पनि फिल्मको प्याक व्यस्तता नहुने संकेत उनले गरेका छन्। घरेलु फिल्मका व्यस्त सुपरस्टारको दैनिकीमा आएको यो अकस्मातको धीमा गति पछाडि केही कारण रहेका छन्। हात्तीछाप डिग्री माइला र मनसराको बक्स अफिस नतिजाको पृष्ठभूमिमा दयाङले लिएको यो निर्णय अर्थपूर्ण पनि रहेको छ। उनले निर्णय लिएका छन्, स्क्रिप्टले पूर्णता नपाएसम्म सुटिङमा नजाने। यो निर्णयपछि दयाङको व्यस्तता घटेको छ। उनले फिल्म निर्मातालाई दुई कुराको आग्रह गरेका छन्। पहिलो, स्क्रिप्ट लक्ड नभइकन सुटिङमा जान हतार नगरौं। दोस्रो, छायाङ्कन नसकुन्जेल प्रदर्शन मिति घोषणा नगरौं। तत्कालै कुनै फिल्म छायाङ्कनमा जान्छ भन्ने कुरो निधो समेत नभएको उनको भनाइरहेको छ। उनले भने मेकरलाई फिल्म खिच्न र रिलिज डेट घोषणा गर्न हतार भइरहेको छ। यही गते रिलिज गर्ने, यति गते सुटिङमा जाने हतार छ। यसकारण अहिले मेरो सुटिङ भइराखेको छैन। आफूले अभिनय गरेको फिल्मको स्क्रिप्ट कमजोरी देखिएको र एउटै मितिमा समेत फिल्म जुझ्ने गरेको भन्दै दयाङले यस्तो निर्णय लिएको जनाएका छन्। उनले अब फिल्मको संख्या घटाउने पनि संकेत गरेका छन्। काम चाहिँ म गर्ने हो, संख्या घटाउनु पर्छ भन्ने मेरो रणनीति होइन। वर्षमा कतिवटा फिल्म काम गर्न सकिन्छ भन्ने मेरो आफ्नो काम रहेको छ। वर्षमा 3वटा झारौँ कि भन्ने एउटा चिज हुन सक्छ, उनले भनेका छन्। निर्माताले हतार गरेको तर्फ लक्षित गर्दै उनले भनेका छन्, यसअगाडि नै एउटा क्यालेन्डर बनिसकेका थियो। क्यालेन्डरले एउटा टार्गेट त पुग्ला, तर क्यालेन्डरले मान्छेलाई हतारो गराउँदो रहेछ। पछिल्ला आफू अभिनय फिल्म बक्स अफिस नतिजा बारेमा उनले भने, दौडधुप दौडिँदा 2-4 ठाउँमा लडिएला, लडिए पनि तर पुग्न त पुगिएला, अलिकति घाइते भइन्छ, त्यो चिज भइराखेको छ। सबैजनालाई आह्वान, बरु बिस्तारै हिँड्नु, पुग्ने ठाउँमा पुगाउँ, कमसेकम क्लियर बाटो चाहिँ बनाउनुहोस्, उनले आग्रह गरे। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कार सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। मंगलबार उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रेदी ढकालको इजलासले मुद्दा हेर्दा हेर्दैमा राखेको जारीवालाको वकिल लेखनाथ पाण्डेले बताएका छन्। मंगलबार पीडितका तर्फबाट 2 जना सरकारी वकिल र निजीका तर्फबाट 2 वकिलले बहस गरे। उनले भने पीडितका तर्फबाट 5-6 जना वकिलले बहस गर्न बाँकी छ। बहसका लागि पेशी चढेको मुद्दामा माथिको बहस नसकेपछि सन्दीप विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको अदालतका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिएका छन्। मुद्दा जटिल भएको हुँदा लामो बहस भएको थियो। उनले भने त्यही भएर पनि हेर्दा हेर्दैमा राखिएको छ। बाँकी बहस बुधबार हुनेछ। हेर्दा हेर्दैमा राखिएको मुद्दामा बुधबार फेरि बहस हुने बताएका छन्। बुधबार बहस सकेपछि फैसला आउने उनले बताएका छन्। गत पुस 13 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर ढकालले बलात्कार मुद्दामा लामिछानेलाई दोषी ठहर गरेका थिए। 25 पुसमा सोही इजलासले उनलाई 8 वर्ष कैद सजाय, 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन समेत आदेश गरेको थियो। तर जिल्ला अदालतले लामिछानेलाई सजाय कम दिएको भन्दै उच्च सरकारी वकिल कार्यालयले फागुन 29 गते मंगलबार उच्च अदालत पाटनमा पुनः आवेदन दिएको थियो। तर उक्त पुनः आवेदन उच्च अदालतले फागुन 30 गते दर्ता गरेको थियो। यसअगाडि सन्दीप लामिछानेले पनि जिल्ला अदालतमा आफूलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको विपरीत उच्च अदालत पाटनमा पुनः आवेदन दिएका थिए। त्यसपछि उनले थुना बाहिर बसेर पुनः आवेदनमा गर्ने सुविधा पाएका थिए। यसै सन्दीप लामिछानेको मुद्दामा गौशाला 26 का वकिलले न्यायाधीशहरूलाई भावनात्मक दबाब दिने प्रयास गरेका छन्। घटना मंगलबार बहस सकिएर मुद्दा हेर्दा हेर्दैमा गइसकेपछिको हो। उच्च अदालत पाटनले मंगलबार मुद्दाको छिनोफानो गर्ने तयारी गरे पनि त्यो सफल भएन। अग्राधिकार पाएको हुँदा मुद्दाको पालो 1 नम्बरमा नै थियो र न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीले समयमा नै इजलास खोलेर सुनाइ थालेका थिए। करिब बिहान 11 बजेबाट बहस सुरु भयो। सुरुमा जाहेरीकर्ता गौशाला 26 को तर्फबाट सरकारी वकिल रत्नेश्वर महर्जन र प्रकाश घिमिरेले बहस गरे। त्यसपछि सन्दीपका वकिलको बहस सुरु भयो। सन्दीपको पक्षमा बहस गर्नेमा कहलिएका वकिलको सूची थियो। वरिष्ठ अधिवक्ता शम्भु थापा र रमण श्रेष्ठ, रामनारायण बिडारी, मुरारी सापकोटा, कृष्ण सापकोटा सन्दीपको तर्फबाट बहस गरे। त्यसपछि फेरि गौशाला 26 का निजी वकिलले बहस सुरु गरे। गौशाला 26 ले आधा दर्जन भन्दा बढी निजी वकिल राखेकी थिइन्। उनीमध्ये 3 जनाले बहस गरे। सन्दीपको तर्फबाट मुख्य वकिल सरोज घिमिरे, वरिष्ठ अधिवक्ता सविता भण्डारी र वरिष्ठ अधिवक्ता अमित सैजुले बहस गर्न बाँकी छ। यसैगरी गौशाला 26 का तर्फबाट शशि अधिकारी र मोना अन्सारी लगायतले 4 जनाले बहस गर्न पाएका छैनन्। 7 बजेसम्म बहस सक्ने र 8 बजेदेखि 8:30 बजेसम्म फैसला गर्ने योजना बनेको थियो। त्यही योजना अनुसार बेलुका 5 बजेपछि पनि बहसलाई निरन्तरता दियो। फैसला मंगलबार गर्ने तयारी नगरिएको भए 5 बजे नै हेर्दा हेर्दैमा राखिन्थ्यो र इजलास बन्द हुन्थ्यो। तर बहस 10 बजेसम्म लम्बिने अवस्था देखियो। फैसला आउँदा मध्यरात हुन सक्थ्यो। अदालत बाहिर भिडभाड पनि थियो। सन्दीपका समर्थकहरू ठूलै संख्यामा जम्मा भएका थिए। उनले सफाई पाउने आशमा पञ्चबाजा सहित तयारी अवस्थामा राखिएको थियो। तर मध्यरातमा फैसला गर्दा गलत सन्देश जाने र फैसला आए पनि अविच्छिन्न प्रतिक्रिया उत्पन्न हुन सक्ने भन्दै न्यायाधीशद्वयले मनस्थिति बदलेको अदालत स्रोतको भनाइरहेको छ। मुम्बईको घाटपोखरमा सोमबार होर्डिङ बोर्ड खस्दा 14 जनाको मृत्यु भएको छ। यस्तै दुर्घटनामा 70 जना भन्दा धेरै घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सोमबार दिउँसो घाटपोखरको समता कोलोनी नजिकैको रेलवे पेट्रोल पम्पसँगै लाइनमा विशाल होर्डिङ बोर्ड हावाहुरीसँगै ढलेको हो। होर्डिङ बोर्ड 70 बाई 50 मिटरको रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वर्षा र हावाहुरीका कारण पेट्रोल पम्पमा धेरैजना ओत लागेर बसेका बेला होर्डिङ बोर्ड खसेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले उद्धार कार्यलाई तीव्रता दिएको पनि बताएका थिए। साथै मृतकका परिवारलाई प्रति परिवार 5 लाख रुपैयाँ र घाइतेको निशुल्क उपचारको व्यवस्था मिलाएको उनले बताएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने देशभरका समाचारहरू यति नै। हाम्रो भिडियो हेरिसकेपछि अन्तिममा कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा पुनः भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। अन्तमा हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हेरिसकेपछि कस्तो लागिरहेको छ, हाम्रो भिडियो यसभन्दा अगाडि हेर्नुभएको थियो या थिएन, त्यो बारेमा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।